यो अलिकति छ नि, टाढै भयो कि
उहाँहरू चाहिँ सिन्धुली काभ्रे त होइन,
त्यो बाटो
झापा हो।
उहाँको चाहिँ छाती पनि चोट छ, पेटमा फियो चोट छ, यहाँ बोन पनि छ, तर अहिले उहाँको स्थिति एकदमै स्टेबल छ।
स्टेबल छ, जो प्रोग्रेस जो आउट अफ डेन्जर ल, जे भयो नि अब त्यसमा पर्नुभयो, तर पनि अब यहाँ ठाउँमा उपचार भइरहेछ।
प्रोग्रेस राम्रो, आउट of danger
डाक्टर साहबहरूको भनाइअनुसार तपाईँको अब बिस्तारै ठिक हुँदै जाँदैछ। धैर्य लिनुहोस् है, मनोबल दह्रो बनाउनुहोस्। हामी सबै तपाईँहरूको साथमा छौँ।
जनताको पीडा पनि सुन्ने र सरकारको ध्यानाकर्षण पनि गर्ने र राजनीतिक नेतृत्वले के गर्न सकिन्छ भनेर दशैं तिहारको मुखमा जनताको घाउमा मलमपट्टि लगाउने उद्देश्यले हिजो म काठमाडौँ, ललितपुर र भक्तपुरमा गएँ, आज काभ्रेमा आएको छु। यो अविरल वर्षाको कारण आएको बाढी पहिरोले जो ठुलो धनजनको क्षति भयो, त्यो क्षति हुने जिल्लाहरूमध्ये काभ्रे एउटा प्रमुख जिल्ला बन्न गयो। काभ्रेको पनि यो पनौती एरिया मानवीय क्षतिको दृष्टिले पनि भौतिक क्षतिको दृष्टिकोणले नै सबभन्दा धेरै क्षति भएको बडो संवेदनशील क्षेत्र बन्न गयो। हामी अहिले तपाईँहरूसँग तपाईँहरूको पीडासँग एकबद्धता जाहेर गर्न, तपाईँहरूको पीडामा केही न केही मलमपट्टि लगाउने उद्देश्यले मैले हिजै आउने सोचेको थिएँ। प्राविधिक कारणले म आज आइपुगेँ। यहाँ आएपछि जिल्ला प्रशासन कार्यालयबाट जिल्लाभरिको ब्रिफिङ पनि हामीले लियौँ। त्यसपछि हस्पिटलमा घाइतेहरूको स्थिति के छ भनेर पनि हामीले त्यहाँ हेऱ्यौँ र त्यसपछि सबभन्दा बढी प्रभावित यो पनौती को चाहिँ 12 नम्बर वडा, जहाँ यति धेरै क्षति हामीले प्रत्यक्ष अवलोकन गर्यौँ। तपाईँहरूका कुराहरू पनि भावना पनि सुन्यौँ। त्यसकारण मेरो कोसिस यहाँ विद्युत लाइन पुनर्स्थापना गर्नको निम्ति मैले विद्युत प्राधिकरणलाई चाहिँ गम्भीर ढङ्गले पहल गर्न निर्देशन दिन्छु। यसमा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। सडक सञ्जाल पुनर्स्थापनाको काम ठिकै ढङ्गले अगाडि बढ्न लागेको मैले यहाँ महसुस गरेँ। सडक सञ्जाल जोड्ने किन दशैं तिहार आउँदैछ, यति बेला त्यसको महत्त्व पनि त्यति नै बढी छ। यहाँ जो मानवीय क्षति र भौतिक क्षति भयो, यहाँको जनताको भावना मैले के बुझेँ त भने यो क्रसर उद्योगको कारणले नै सबभन्दा बढी यहाँ यस खालको पहिरो बाढी र तमाम चाहिँ क्षतिको कारक हो भन्ने जनताको कुरा बुझेँ। मैले सरकारसँग ध्यानाकर्षण गरेर नीतिगत रूपमा नै क्रसर उद्योगको बारेमा नयाँ ढङ्गले सोच्न मैले सरकारको ध्यानाकर्षण पनि गराउनेछु, राजनैतिक नेतृत्वलाई पनि भन्ने छु। फेरि पनि अहिले देश निकै अप्ठ्यारो स्थितिमा छ। यो चाहिँ भयानक बाढी पहिरोले जुन क्षति भएको छ, भौतिक पूर्वाधारको पनि देशभरि ठुलो क्षति भएको छ। ठुल्ठुला सडक सञ्जालहरू बगेका छन्, पुलहरू बगेका छन्, कैयौँ गाउँ बस्तीहरू डुबेका छन्, कैयौँ साना बजारहरू नदी वरिपरिका जसरी यहाँ बगेको हामीले देख्यौँ, त्यस्तै गरी धेरैतिर बगेका पनि छन्। सङ्कटको यो घडीमा हामी सबैले एकातिर सबै मिलेर राहत पुनर्स्थापनाको काममा लाग्नुपर्नेछ। मैले त मौसमविदहरूले पूर्वानुमान गरिसकेपछि सार्वजनिक रूपमा मैले सरकारको ध्यानाकर्षण गराएको थिएँ। स्थिति गम्भीर हुने खतरा छ, सरकारले पूर्व तयारी गर्न सक्ने जति गर्नु पर्यो भनिएको थियो। नभन्दै क्षति त्यसरी नै भयो, तर 2-3 दिनसम्म सरकार कहीँ न कहीँ देखिएन, त्यति गम्भीर, जिम्मेवार र तत्पर देखिएन। तर पनि म अहिले हिजो काठमाडौँ, ललितपुर, भक्तपुरमा र आज काभ्रेमा आएर मैले सरकारलाई गाली गर्दै छैन। यो बेला एकले अर्कालाई दोषारोपण गर्नुभन्दा सबै मिलेर जनताको पीडामा मलमपट्टि गर्ने, अनि अब यो अझै पनि खोजको काम नै बाँकी छ। खोज गर्ने, उद्धार गर्ने, राहत र अनि पुनर्स्थापनाको रणनीति बनाउने कुरामा केन्द्रित हुनुपर्नेछ। तपाईहरुलाई थाहा छ, विगतमा विनाशकारी भूकम्पबाट हजारौं नेपाली नागरिकको ज्यान जाँदा पनि त्यति बेला म विपक्षी दलकै नेता थिएँ र मैले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई दह्रोसँग उभिनुहोस्, हामी विपक्षी भए पनि सरकारले लिने सकारात्मक काम जनताको पक्षमा, उनीहरूको राहत पुनर्स्थापनाको पक्षमा गर्ने काममा हाम्रो साथ हुनेछ भनेर म सँगै प्रधानमन्त्रीसँगै हिँडेको थिएँ त्यति बेला पनि। अहिले पनि संयोग कस्तो पर्यो भने म फेरि विपक्षी दलको नेतामा आइपुगेको छु।
र मैले सरकारलाई भनिराखेको छु, युद्ध स्तरमा राहत पुनर्स्थापनाको काममा लाग्न पर्यो। यो बेलामा कुनै खालको लापरवाही नहोस्, कुनै प्रकारको गैर जिम्मेवारी काम नहोस् भनेर खबरदारी गर्ने काम पनि हामीले गरिराखेका छौँ। आज पनौतीको यो 12 नम्बर वडाको क्षति हेर्दा र यसबाट साँच्चै मानवीय क्षति पनि भौतिक क्षति पनि हेर्दा म चाहिँ निकै भावविह्वल पनि भएको छु। यो कुरालाई मैले सिंहदरबारमा पुर्याउने र त्यहाँबाट हुन सक्ने जति काम मैले आफैले पहल गरेर हुने विद्युतको काम, सडक सम्बन्धी काम म आफैले पनि पहल गर्नेछु। तपाईँहरू सबैलाई यही विश्वास दिलाउँदै पीडाको यो घडीमा धैर्य धारण गर्न र सबै मिलेर राहत पुनर्स्थापनाको काममा एकीकृत हुन अपिल गर्छु। धन्यवाद। अभिवादन। वडा कार्यालयलाई विशेष धन्यवाद, तपाईँहरू लागिराख्नु भएको रहेछ। धन्यवाद।